धन्यवाद। आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि जुझारु व्यक्तित्व आदरणीय नेता मधु आचार्यज्यू, कार्यक्रमको आकर्षणका केन्द्रबिन्दु आजको कार्यक्रमका नायक नेपाली काङ्ग्रेस भक्तपुर 2का क्षेत्रीय सभापति एवं नवनिर्वाचित सभासद आदरणीय रामेश्वर ढुङ्गेलज्यू, आदरणीय क्याम्पस प्रमुख एवं प्राध्यापकज्यूहरू, नेपाली काङ्ग्रेस सानठिमी नगरका सभापति आदरणीय अष्टकव्यज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य विकास थापा एवं वीरेन्द्र सल्यानीज्यू लगायत मञ्चमा आसीन अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका यस क्याम्पसका आदरणीय विद्यार्थी साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम आजको यस कार्यक्रममा नायकको रूपमा निम्त्याइनुभएका भक्तपुर 2का नवनिर्वाचित सभासद रामेश्वर ढुङ्गेलज्यूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु, उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना अर्पण गर्न चाहन्छु कि उहाँको सहभागितामा नेपालले लोकतान्त्रिक संविधान एक वर्षभित्रै पाउन सकोस्, त्यसमा उहाँको सक्रिय सहभागिता र क्रियाशीलता रहोस्। म यो शुभकामना उहाँलाई अर्पण गर्न चाहन्छु। र यस कार्यक्रममा आफ्नो उच्च शिक्षालाई अगाडि बढाउने सिलसिलामा उपस्थित रहनुभएका देशका विभिन्न ठाउँबाट यस क्याम्पसमा आउनुभएका नवआगन्तुक विद्यार्थी साथीहरूलाई तपाईँहरूको सुनौलो भविष्यका लागि म हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु कि हिँड्ने यात्रीले आफ्नो गन्तव्य कहाँ हो निश्चित रूपमा त्यो सोचेर हिँड्नुपर्छ। हरेक मान्छेभित्र अनन्त सम्भावना हुन्छ। धेरै नेपालीहरू आज विश्व बजारमा उच्च तहमा पुगेको हामीले देखेका छौँ। तपाईँभित्र पनि अनन्त सम्भावना छ। आफू जन्मेको गाउँ, आफ्नो परिवार, आफ्नो जिल्ला र आफ्नो राष्ट्रलाई एउटा प्रतिष्ठित ठाउँमा पुर्याउने, त्यो राष्ट्रको प्रतिनिधित्व गर्ने सम्भावना तपाईँको बिचमा छ। त्यो अठोट तपाईँले राखेर भोलिका दिनमा संसारको नयाँ रेकर्ड बनाउने ठाउँमा तपाईँ पुग्न सक्नुहोस्। तपाईँहरू सबैलाई सफलताको शुभकामना अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, म यति बेला 64 सालको संविधान सभाको निर्वाचन सिद्धिएको बेला भर्खरैको त्यो परिवेशलाई म सम्झिन चाहन्छु। त्यति बेला नायकको रूपमा नेकपा माओवादीका अध्यक्ष आदरणीय प्रचण्ड कमरेड नायकको रूपमा उदाउनु भएको थियो र नायकको रूपमा उदाउँदै गर्दा उहाँले व्यक्त गर्नुभएका अभिव्यक्तिलाई म यति बेला सम्झना सान्दर्भिक ठान्दछु। पहिलो पार्टी भएर आउँदा उहाँले भन्नुभएको थियो, दोस्रो र तेस्रो भन्ने अन्य पार्टीहरूलाई उहाँले भन्नुभएको थियो हरुवा चरुवाहरू भनेर उहाँले त्यो अभिव्यक्ति त्यति बेला प्रकट गर्नुभएको थियो। रामेश्वर ढुङ्गेल यहाँ आउनुहुन्छ, म आग्रह गर्न चाहन्छु उहाँको त्यो उद्गारलाई सम्झिनुहोला, सचेततापूर्वक त्यसलाई स्मरण गर्नुहोला कि गैर जिम्मेवार भन्दा जितको मातमा लट्ठिँदा के परिणाम आउँछ आज हामीले देखेका छौँ। त्यसकारण म अन्य पार्टीका नेताहरूलाई केही पनि कुरा राख्न चाहन्न। म सिर्फ नेपाली कङ्ग्रेसका नेता रामेश्वर ढुङ्गेल मार्फत म नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका माननीयहरूलाई म आग्रह गर्न चाहन्छु कि नेपालमा धेरै राजनीतिक सङ्घर्षहरू भए र हामी चाहन्छौँ कि यो अन्तिम राजनीतिक सङ्घर्ष हुनुपर्छ। हामीले 7 सालदेखि, 4 सालदेखि अहिलेसम्म हरेक राजनीतिक आन्दोलनमा युवा र विद्यार्थीले हामीले भूमिका निर्वाह गरेका छौँ र राजनीतिक सङ्घर्षलाई यो अन्तिम सङ्घर्षको रूपमा हामी देख्न चाहन्छौँ। आज मुलुक 21औँ शताब्दीमा संसार जहाँ प्रगतिको शिखरमा पुगेको छ, हाम्रो लक्ष्य त्यहाँ हो। अब त्यतातिर हामीले पाइला चाल्नुपर्छ भन्ने हाम्रो आग्रह छ। म रामेश्वर ढुङ्गेल मार्फतमा आग्रह गर्न चाहन्छु कि एक वर्षभित्र संविधान सभाले नेपालमा लोकतान्त्रिक संविधान निर्माण गर्न सकेन। बाहिर फरक मत राखेका अन्य पार्टीहरूलाई सहमतिमा ल्याएर अगाडि बढाउन सकेन भने कङ्ग्रेसले आज माओवादीले भोगेको त्यो अवस्था भोग्नुपर्छ नेपालमा। र इन्डियामा केजरीवालको जसरी उदय भयो र काङ्ग्रेसको जे अवस्था आयो त्यो नेपालमा पनि आउन सक्छ। यो कुरालाई स्मरण गर्नुपर्छ भन्ने म आग्रह रामेश्वर ढुङ्गेल मार्फत सम्पूर्ण नेपाली कङ्ग्रेसका नेताहरूलाई म आग्रह गर्न चाहन्छु। र एक वर्षभित्र संविधान निर्माण हुन सकेन भने म विनम्रतापूर्वक भक्तिपूर्वक म निवेदन गर्न चाहन्छु नेपाली कङ्ग्रेसका नेता रामेश्वर ढुङ्गेल मार्फत कि नेपाली कङ्ग्रेसका नेता आदरणीय सुशील कोइराला, आदरणीय शेरबहादुर देउवा, आदरणीय रामचन्द्र पौडेल, केन्द्रीय समितिका सम्पूर्ण नेताहरू र सम्पूर्ण सभासदहरूका विरुद्ध नेपाल विद्यार्थी सङ्घ तपाईँहरूका विरुद्धमा सडकमा उत्रिनेछ। यो सन्देश लिएर नेपाली कङ्ग्रेसका नेताहरूलाई सुनाउनका लागि विनम्रतापूर्वक म यहाँबाट रामेश्वर ढुङ्गेललाई म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, म लामो कुरा राख्न चाहन्न। अत्यन्त विद्वान व्यक्तित्व मधु आचार्य र नवनिर्वाचित जनताका सच्चा प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सारपति कुरा तपाईँहरूले सुन्नुहोला। म यति मात्र भन्न चाहन्छु आदरणीय साथीहरू कि इतिहासका धेरै कालखण्डहरूमा नेपालमा युवा र विद्यार्थीहरूले हामीले लामो योगदान गरेका छौँ। हाम्रा बीचका, हाम्रा उमेरका विभिन्न कालखण्डमा धेरै मानिसहरू शहीद भएका छन्। राष्ट्रको उन्नतिका लागि धेरैले आफ्नो जीवनलाई अर्पण गरेका छन्, आहुति दिएका छन्। र म चाहन्छु हामीले राजनीतिक सङ्घर्षमा सधैँ साथ दियौँ र अब हामीले नयाँ ढङ्गले, युवा र विद्यार्थीले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म जुन जुन बेला हामीले जुन आन्दोलनहरूमा हामीले साथ दियौँ त्यो आन्दोलनहरू सफल भएका छन्। हामीले राजनीतिक आन्दोलनहरूमा मात्र साथ दियौँ, राजनीतिक आन्दोलनहरू मात्र सफल भयो। अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने मेरो आग्रह छ। म नेपाल विद्यार्थी सङ्घको तर्फबाट यहाँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, अखिलका नेताहरू पनि यहाँ हुनुहुन्छ, क्रान्तिकारीका नेताहरू पनि यहाँ हुनुहुन्छ, म उहाँहरू समेत आग्रह गर्न चाहन्छु। अब हामीले मुलुकलाई समृद्धिको मार्गमा पुर्याउने, विकासको मार्गमा अगाडि बढाउने, विकास निर्माणको काममा अब हामी युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो आग्रह छ। हामीले देख्यौँ कि नेताहरूको मात्र भर पर्दा आज के अवस्था छ। जुन नेता प्रभावशाली छ, जुन नेता मन्त्रीको कुर्सीमा बसेको छ अथवा जुन कर्मचारी प्रभावशाली ठाउँमा बसेको छ उसको ठाउँमा विकास भएको छ। आवश्यकता नभएको ठाउँमा पुल बनेका छन्, आवश्यकता नभएको ठाउँमा बाटो पिच भएका छ। जहाँ वास्तविक आवश्यकता छ त्यहाँ चाहिँ हेरिएको छैन, त्यहाँ वितरण गरिएको छैन, त्यहाँ निर्णय गरिएको छैन। त्यसकारणले म यहाँबाट के आग्रह गर्न गइरहेको छु भने कम्तीमा यस वर्ष, यो आर्थिक वर्षमा हामी विद्यार्थीको अगुवाईमा, हाम्रो पहलमा, हाम्रो हस्तक्षेपमा मुलुकमा 4000का योजनाहरू छनौट हुनुपर्छ भन्ने मेरो आग्रह छ। हामीले हरेक गाउँ विकास समितिको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता त्यो गाउँ विकासको के हो, हामीले यहीँबाट आफ्नो गाउँ विकास समितिका साथीहरूलाई, त्यहाँ हाम्रा चाहिँ उमेरका साथीहरूलाई फोन गरेर हामी भन्न सक्छौँ, साथी यो योजना हाम्रो लागि, हाम्रो गाउँ विकासको लागि सबैभन्दा महत्त्वपूर्ण हो, तपाईँहरू त्यसलाई गाउँ परिषदबाट पारित गराउनुहोस्, इलाकासम्म पारित गराउनुहोस् र जिल्ला विकास, जिल्ला परिषद जति बेला हुन्छ त्यति बेला तपाईँहरू गाउँ गाउँबाट आएर घेर्नुहोस्। अब नेताले चाहेको योजनाभन्दा जनताले चाहेको योजना, जनताको योजना छनौट हुनुपर्छ। यसमा हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने आग्रह यो सभा मार्फत सम्पूर्ण नेपालका विद्यार्थीहरूलाई, युवाहरूलाई म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, यो एउटा आग्रह विशेष रूपमा नेपाल विद्यार्थी सङ्घको माध्यमबाट मैले यो तपाईँहरूलाई आग्रह गरेँ। यसमा कृपया तपाईँहरूले ध्यान दिनुभयो भने केही परिवर्तनको मार्गमा हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा, म यहाँ क्रान्तिकारी र अखिलका साथीहरू पनि हुनुहुन्छ, नेवी सङ्घका साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने नेपाललाई 21औँ शताब्दीमा पुगाउने हो भने नयाँ सोचका साथ, नयाँ ज्ञान हासिल गरेको, 21औँ शताब्दीलाई चिनेको, बुझेको र 21औँ शताब्दीको आवश्यकतालाई महसुस गरेको नयाँ नेता जन्मिन जरुरी छ। नयाँ नेता जन्मिने फ्याक्ट्री हामीले बन्द गरिरहेको अवस्था छ। आज 4-5 वर्षदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छैन। साथीहरू, योभन्दा अगाडि अनेरासो क्रान्तिकारी र अनेरासोका कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। यो आरोप होइन, माफ गर्नुहोला मलाई। र म चाहन्छु नेपाली कङ्ग्रेसको नेतृत्वमा यति बेला सरकार बन्नेवाला छ र नेपाली कङ्ग्रेस निर्वाचनको विपक्षमा हुन सक्दैन। त्यसकारणले को जित्छ को हार्छ त्यो हिसाब किताब हामी गर्न चाहन्नौँ। निर्वाचन हुनुपर्छ। हार्ने व्यक्ति पनि नेता हुन सक्छ, जित्ने व्यक्ति पनि नेता हुन सक्छ। त्यसकारणले नयाँ नेतृत्व मैदानबाट छानिने जुन प्रक्रिया अवरुद्ध भएको छ त्यसलाई हामीले तोड्नुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यो वर्ष जसरी पनि सम्पन्न गर्नका लागि सम्पूर्ण विद्यार्थीहरूलाई आन्दोलित हुनका लागि, सहकार्यमा आउनका लागि अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। आदरणीय साथीहरू, यति निवेदनका साथ सल्यान जिल्लाको एउटा विकासको योजनाका लागि सिंहदरबार धाउनुपर्ने मेरो बाध्यता छ। त्यसका लागि म आदरणीय नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूको सारगर्भित मन्तव्य सुन्ने अवसरबाट पनि म वञ्चित हुँदैछु। म यहाँहरू सबैसँग माफी माग्दै आजको यो कार्यक्रममा मलाई निम्ता दिनुभएकोमा नेपाल विद्यार्थी सङ्घका सानथेम क्याम्पसका साथीहरूलाई विशेष धन्यवाद दिँदै अन्तिममा एउटा मात्र आग्रह गर्न चाहन्छु कि साथी, देशभरि प्रजातन्त्रले जितेको छ, लोकतन्त्रले जितेको छ। हत्या, हिंसा, अपहरण, बलात्कार, चन्दा असुलीका विरुद्धमा जनताले अभिमत प्रकट गरेको छ। र तपाईँ नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई म यो सानथेम क्याम्पसमा लोकतन्त्रको झन्डा फहराउनका लागि, नेपाल विद्यार्थी सङ्घको विजय हासिल गर्नका लागि आजैदेखि क्रियाशील हुनका लागि म शुभकामना दिन चाहन्छु। तपाईँहरूले यसमा सफलता प्राप्त गर्नुहुन्छ, तपाईँलाई ठुलो चुनौती छ, यसमा सफलता प्राप्त गर्न सक्नुहोस्। यो आग्रहका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय।
बीपी कोइरालाले एउटा पुस्तक लेख्नु भएको छ, जो पुस्तक तपाईँहरूले पनि पढ्नुभएको होला सायद। मोदी ऐन भन्ने पुस्तक लेख्नु भएको छ, सायद पढ्नु भएको छैन भने कृपया।